यो तस्बिर हेर्नुहोस् त, यी नेपाली वायु सेवा निगमका पाइलट हुन्। पाइलटले लगाउने टोपी भित्तामा झुन्डाएका छन्। घाँटीमा सिरानी अडाएर ककपिटभित्रै निदाइरहेका छन्। घर वा होटलभित्र निदाएको भए त ठिकै थियो, तर यी पाइलट हवाई जहाज उडाइरहेका बेला विमानभित्रै निदाएका हुन्। हवाईजहाजको ककपिटभित्र पाइलट निदाएको विदेशी समाचार त हामीले पढ्दै आएका हौँ, तर यो तस्बिर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका पाइलटको हो। यी पाइलट हुन् क्याप्टेन नागराज शङ्कर मूर्ति र यो तस्बिर हो एयरबस 320 न्यारोबडी जहाजभित्र ककपिटमा खिचिएको। काठमाडौँबाट दुबई उडेका बेला नागराज मस्त निदाइदिए र चालक दलका सदस्यसहित 165 जनाको ज्यानको जिम्मा को पाइलटको भरमा छाडिदिए। नेपाल एयरलाइन्समा आउनु अघि हिमालयन एयरलाइन्समा कार्यरत थिए नागराज। हिमालयन एयरलाइन्समा पनि उनी त्यस्तै गर्थे। त्यसैले सुरक्षामा संवेदनशील नदेखिएको भन्दै हिमालयन एयरलाइन्सले बर्खास्त गरेको थियो। त्यसपछि उनी नेपाल एयरलाइन्समा आएका हुन्। आफूलाई निष्कासन गरेकोमा हिमालयन एयरलाइन्स विरुद्ध उनले अदालतमा मुद्दा समेत हालेका थिए। नागराज भारतीय नागरिक हुन्। हालै गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै वरिष्ठ पाइलट विजय लामालाई निगम व्यवस्थापन पक्षले प्रवक्ताबाट हटाएको थियो, तर ककपिटभित्रै निधाइदिने नागराजलाई भने केही नगरेको भन्दै नेपाल एयरलाइन्सका कर्मचारीहरू रुष्ट भएका छन्। नेपाल एयरलाइन्सका यी कर्मचारी भन्छन्, मुख्य पाइलट हुन् नागराज, उनी ककपिटभित्रै चुरोट पिउँछन्, त्यति मात्र होइन हरेक उडानमा निदाइदिन्छन्। यस्तो गम्भीर लापरवाही हुँदा पनि नागरिक उड्डयन प्राधिकरण र नेपाल एयरलाइन्स चुप लागेर बस्नु आश्चर्यजनक छ। कतिपय देशमा पाइलटहरूलाई ककपिटमा सुत्नका लागि अनुमति दिएको हुन्छ। सामान्यतः लामो उडानमा त्यस्तो गर्ने गरिन्छ, जहाँ 304 जना पाइलटहरू हुन्छन्। अमेरिकाको सन्दर्भमा कम्तीमा 2 जना पाइलट जागेको अवस्था हुनुपर्छ। त्यो स्थितिमा अन्य एक वा 2 जना पाइलट सुत्न सक्छन्। रातभरि चल्ने प्लेनमा कम्तीमा एकजना पाइलट जागा रहेको अवस्थामा अर्को सुत्न सक्छ। जस्तो कि पिसाब लाग्यो भने उसको अर्को पाइलटलाई छाडेर टोयलेट जान सक्छ। यसबाट अनुमान गरिन्छ कि प्लेनमा एकभन्दा बढी पाइलट जागा हुनैपर्छ। आजभन्दा 5 महिना अगाडि गर्जियनमा लेखेको एउटा एक समाचार अनुसार अस्ट्रेलियामा डेभेनपोर्ट तस्मानियादेखि बास स्ट्रेटको किङ आइसल्यान्डका लागि उडेको जहाजका पाइलट निदाउँदा प्लेन गन्तव्यभन्दा 46 किलोमिटर टाढा पुगेको थियो। यसैबीच नेपाल वायु सेवा निगमको जहाज ल्यान्ड गर्दा अनावश्यक रिभर्स हान्ने गरेका कारण इन्जिन चाँडो बिग्रिने गरेको चर्चा पनि यतिखेर पाइलटहरूबीच चल्ने गरेको छ। हवाईजहाज ल्यान्ड गर्ने बेलामा जहाजको गति घटाउन रिभर्स हानिन्छ, जुन एक प्रकारको ब्रेक जस्तै हो। तर 72 नटभन्दा कममा आइसकेपछि रिभर्स हान्दा इन्जिन बिग्रने डर हुँदाहुँदै एकजना सिनियर पाइलटले 72 नटभन्दा मुनि 2-3 पटक रिभर्स हानेको रेकर्डमा देखिएको एयरलाइन स्रोतले बतायो। तर त्यसरी लापरवाही गर्ने पाइलटलाई सेफ्टी विभागका कर्मचारीले संरक्षण गरेको स्रोतको गुनासो छ। गल्ली गर्ने पाइलटका नातेदार नै सेफ्टी विभागमा कार्यरत रहेकाले ती पाइलटमाथि कारवाही नभएको स्रोत बताउँछ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले भने यस्तो लापरवाहीको विषयमा उजुरी नआएको बताए। यस्ता विषय प्रमाणित भए तत्काल कारवाही गर्ने उनले बताए। यस्तो उजुरी आजको मितिसम्म म कहाँ आइपुगेको छैन, महानिर्देशक गौतमले भने। यदि कसैले प्रमाणसहित उजुरी गर्नुभयो भने हामी तत्काल कारवाही गर्छौँ। उनले पाइलट निदाउनु र ककरपिटभित्रै बसेर चुरोट पिउनु सुरक्षामा गम्भीर लापरवाही ठहरिने बताएका छन्।